अहिले जुन एउटा नेपालमा चाहिँ शालिग्राम पुडासैनीको हत्या या आत्महत्या भन्ने कुराहरू गरेको छ, शालिग्रामलाई मैले झुन्ड्याएर मारे हुँ। रवि लामिछानेले मलाई 1 करोड पैसा दिन्छु भनेर मैले उहाँलाई झुन्ड्याएर मारे हुँ। त्यसैले रवि लामिछानेलाई अहिले जेल चलान गरियोस्, जेलबाट उहाँलाई ननिकालियोस्, आजीवन थुन्ने व्यवस्था गरियोस्। उहाँको कारणले गर्दाखेरि उहाँले मलाई पैसा दिन्छु भनेको प्रलोभनले गर्दाखेरि मैले उहाँलाई झुन्ड्याएर मारे हुँ। रवि लामिछानेकोले गरेर 1 लाख पैसा, 1 करोड पैसा दिन्छु भनेर मैले उहाँलाई झुन्ड्याएर मारे हुँ। त्यसैले रवि लामिछानेलाई अहिले कुनै पनि हालतमा नछोडियोस्, जेल लाइयोस् भन्न म चाहन्छु। किनकि हत्यारालाई छोड्न पाइँदैन। उहाँले पैसा दिन्छु 1 करोड भनेर उहाँको बोलीको कारणले मैले झुन्ड्याएर मारे हुँ, त्यसरी उहाँलाई थुन्नुपर्छ। अहिले नेपालमा ठुलो आन्दोलन भइरहेछ, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने निर्दोष भनेर। तर रवि लामिछाने निर्दोष होइन, उहाँकै कारणले मैले शालिग्रामलाई झुन्ड्याएर मारे हुँ। उहाँले पैसा दिन्छु भनेर मैले मारेकै हो। त्यसैले उहाँलाई छोड्ने कुरो होइन, आजीवन जेल लाइयोस्। यदि जेल लाइएन भने नेपालमा फेरि पुनः आन्दोलन हुनेवाला छ। अहिले जुन नेपालको आन्दोलनकारीहरूले रवि लामिछानेज्यूलाई बचाउन चाहँदैछ कि मार्न चाहँदैछ भनेर मैले यो कुरो बोल्दैछु। उहाँहरू रवि लामिछाने जिन्दाबाद भन्दै रवि लामिछानेलाई बचाउन होइन, रवि लामिछानेलाई सिद्ध्याउन खोज्दैछ। यो परिस्थितिमा पनि रवि लामिछानेलाई बाहिर निकालियो भने रवि लामिछानेको हत्या हुन्छ। रवि लामिछानेलाई हत्या गर्नको निम्ति यो तानाबाना बुनेको हो। यही जिन्दाबाद र मुर्दाबादको नारा घन्काउने भित्र रवि लामिछानेलाई हत्या गराउने सुराकीहरू, षड्यन्त्रकारीहरू त्यहाँ फसेका छन्। यदि रवि लामिछाने जेलबाट बाहिर निस्क्यो भने रवि लामिछानेको हत्या हुन्छ। रवि लामिछानेको हत्या हुनु भनेको नेपालको अन्त्य हुनु हो। त्यसैले यदि रवि लामिछानेप्रति हामी कसैको माया छ भने, रवि लामिछानेलाई हामी सहयोग गर्छौँ भने उहाँलाई निकाल्ने होइन, उहाँलाई जेलभित्र लाउने चाहिँ सबैको माग हुनुपर्छ। साँचो र सत्य कुराहरू त सरकारले राखेको छ, एउटा साँचो र सत्य गर्ने प्रहरी प्रशासन छ, विभिन्न खालका चाहिँ निकायहरू छ। को अपराधी हो, को चाहिँ षड्यन्त्रकारी हो भनेको त भोलिको तथ्यले गर्छ नि। तर अहिले तत्कालै रवि लामिछानेलाई जेल निकाबाट निकाल्ने होइन, उहाँलाई थुनाउने नै प्रयत्न गर्यो भने हामी त्यही व्यक्ति चाहिँ हामी उहाँको पक्षको मान्छे हुनुहुन्छ। त्यसैले मैले रवि लामिछानेलाई बचाउनको निम्ति यो कुरो बोलिरहेको छु। हामी चाहिँ आवेगले होइन, विवेकले बुद्धि पुऱ्याएर मानिसहरूको सपोर्ट गर्नुपर्छ। यो अवस्थामा चाहिँ रविलाई सपोर्ट गर्नुको निम्ति रवि लामिछाने जिन्दाबाद निकाल्ने पर्छ भन्यो भनेर रवि लामिछाने निस्क्यो भने अहिलेको अहिले उहाँको हत्या भएर छोड्छ। त्यसपछि रवि लामिछानेको त्यो हामी सहयोगी होइन, हामी षड्यन्त्रकारी बन्न सक्छौँ। त्यसैले रवि लामिछाने बचाउने हो भने सरकारले उसलाई अहिले तत्कालै चितवनबाट चाहिँ काठमाडौँ सारेर गोलघरभित्र हालियोस्, नत्र भए उहाँको अन्त्य हुन्छ, उहाँको हत्या हुन्छ। उहाँको हत्या हुनु भनेको नेपालमा भ्रष्टाचारी फैलिनु हो, नेपालका चाहिँ छोरीचेलीहरू विदेशमा बिक्रिनु हो, हरेक नेपाली जनताले दुःख पाउनु हो। यदि नेपाल उहाँलाई बचाउन चाहनुहुन्छ भने हामीले उहाँलाई बचाउनु पर्छ है।